प्रकाशित भए। ती नक्साहरूमा स्पष्टत लिम्पियाधुराबाट निस्केको नदी नै वास्तवमा महाकाली नदी हो भन्ने कुरा सुस्पष्ट रूपले अङ्कित गरेको छ। यी तथ्यहरू नै वज्र तथ्यहरू हुन्, जसले यथार्थ बोल्छन्, साँचो बोल्छन्। त्यति बेलाको यथार्थलाई बाहिर ल्याउनुको लागि यी नक्साहरू पर्याप्त छन्। तर पछि गएर अनेकन अप्ठ्यारा स्थितिहरू, यसमा विभिन्न खालका गडबडीहरू आदिहरू सिर्जना भएको हामी पाउँछौँ। तर ती गडबडीहरू सिर्जना भइरहेको बेलामा हामीले हाम्रो जुन सिमाना हो त्यो सिमानालाई ठिक ढङ्गले रक्षा गर्ने कुराहरूमा हाम्रा कमीहरू रहे। यसको एउटा कारण के पनि रह्यो भने महाकाली नदीको जो उद्गम हो त्यो उद्गम लिम्पियाधुरा र लिम्पियाधुराभन्दा पूर्वपट्टि रहेका नापी, गुन्जी, गर्ब्याङ भन्ने गाउँहरू थिए। एक बेलामा ती गाउँहरूमा बस्तीहरू थिए, तर ती बस्तीहरू भए पनि ती बस्तीहरू भनेका बढीभन्दा बढी मात्रामा बर्खामा बस्ने, तर हिउँदमा चाहिँ त्यहाँ व्यापक हिउँ पर्ने भएको हुनाले ती बस्तीहरूका मानिसहरू चाहिँ दक्षिणतर्फ लाग्ने यो प्रचलन धेरै लामो कालसम्म थियो र ती मानिसहरू त्यहाँ रहिरहन सक्दैनथे। त्यसो हुनाले त्यो झन्डै झन्डै नोमेन्स ल्यान्डको अवस्थामा रहेको थियो। अहिले पनि भन्ने हो भने त्यो नोमेन्स ल्यान्ड छ। त्यो नोमेन्स ल्यान्ड भएको हुनाले पनि सम्भवतः नेपालको तर्फबाट राम्रो ढङ्गले त्यो भूभागको सुरक्षा हुन सकेन। त्यो सुरक्षा नहुन सकिरहेको बेलामा अर्को तर्फबाट अतिक्रमण हुँदै गयो। त्यो अतिक्रमणलाई हाम्रो पक्षबाट त्यहाँका जनताले थाहा पाए, त्यहाँका जनताले प्रतिरोध गरे, प्रतिकार गरे र त्यसबारेमा उजुरहरू पनि गरे र कतिपय स्थानीय प्रशासनले ती उजुरहरू सुन्यो पनि, ती उजुरहरू माथि ल्याउने कोसिस पनि गर्यो। स्थानीय प्रशासनमा बसेका मान्छेहरूले माथिसम्म रिपोर्टहरू पनि प्रस्तुत गरे, तर केन्द्रीय सरकारले ती उजुरहरूलाई ठिक ढङ्गले ध्यान दिन सकेन, गम्भीरतापूर्वक लिन सकेन। त्यसले गर्दाखेरि सिङ्गो राणाकाल पार भएर आयो र 2007 सालको परिवर्तन भयो। 7 सालको परिवर्तनपछि पनि हामीले यी कुराहरूलाई ठिकले बुझ्न सकेन। त्यति मात्र होइन, 2046 सालको परिवर्तनपछि बल्ल महाकाली नदीमा खास गरी त्यति बेला टनकपुरको घटना घट्यो। त्यो टनकपुरको घटना घटिसकेपछि महाकाली नदी लाइमलाइटमा आयो, हामी सबैको ध्यान आकर्षण भयो। के हो महाकाली नदी, महाकाली नदीमा कतिवटा शाखाहरू छन्, त्यो कहाँबाट उद्गम भएको छ भन्ने कुराको अध्ययनको सुरुवात भयो। यसरी अध्ययन गर्दै जाने सिलसिलामा हाम्रो देशको संसदले दुई दुई पटकसम्म विशेष समितिहरू समेत गठन गर्यो। त्यो विशेष समितिका कतिपय सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। म एउटा त उपस्थित छँदैछु। त्यसो हुनाले ती विशेष समितिले हामीले व्यापक अध्ययन गर्यौं। त्यस बेलाका सन्धि सम्झौताहरू हामीले अध्ययन गर्यौं, विभिन्न त्यति बेलाका नक्साहरू हामीले अध्ययन गर्यौं, दस्तावेजहरू अध्ययन गर्यौं, विभिन्न बेलामा त्यहाँ काम गर्ने प्रशासकहरू र त्यहाँका अन्य अफिसियलहरू आदिहरूसँग भेटघाट गर्यौं, उहाँहरूसँग इन्टरभ्यूहरू समेत लियौं। यी तमाम तथ्यहरूबाट हामी के निष्कर्षमा पुग्यौं भने, खास गरिकन म चाहिँ के निष्कर्षमा पुगेँ भने, वास्तवमा महाकाली नदीको शिर भनेको लिम्पियाधुरा रहेछ। लिम्पियाधुराबाट बग्ने नदी नै वास्तवमा महाकाली नदी रहेछ। त्योभन्दा अगाडि विवाद केमा पनि गरियो भने लिम्पियाधुराबाट आउने जो नदी छ त्यो नदीभन्दा पूर्वपट्टिबाट लिपुलेकबाट अर्को नदी आउँछ। लिपुलेक नदी आएर त्यही लिम्पियाधुराबाट आउने नदीमा मिसिन्छ। त्यो मिसिएको नदी चाहिँ वास्तवमा महाकालीको मूल प्रवाह भनेको चाहिँ लिपुलेकबाट आएको हो भन्ने पनि इन्टरप्रिटेसन सुनियो। त्यो इन्टरप्रिटेसन सुनिसकेपछि वास्तवमा कुनै नदी उद्गम स्थलबाट अगाडि बढेर आउँदै जाँदाखेरि त्यो उद्गम स्थलमा दुईटा ठुला ठुला हाँगा फाटेका हुन सक्छन्, दुईटा ठुल्ठुला ब्रान्चहरू हुन सक्छन्, ट्रिब्युटरीहरू हुन सक्छन्। त्यस्तो बेलामा विवादहरू खडा हुन सक्छ। कुन चाहिँ नदी मूल प्रवाह हो भन्ने कुरामा विवाद हुन सक्छ। त्यस्तो विवाद हो भने के गरी हल गर्ने त भन्दा विज्ञानको विकास हुँदै जाने सिलसिलामा हाइड्रोलोजी विज्ञानको विकसित भयो।
हाइड्रोलोजीले के कुरा बताउँदो रहेछ भने मूलत तीनवटा कुराहरूको आधारमा कुन चाहिँ नदी मूल प्रवाह हो, कुन चाहिँ शाखा नदी हो भन्ने कुरा टुङ्गो लगाउनु पर्दो रहेछ भन्ने कुरा हाइड्रोलोजीले बताउँदो रहेछ। त्यसमध्ये सबभन्दा पहिलो कुरा भनेको त्यो दुईटा शाखाहरूमध्ये कुन चाहिँ लामो छ, पहिलो कुरा हेर्नुपर्ने। लिम्पियाधुराबाट आएको नदी चाहिँ लामो छ कि लिपुलेकबाट आएको नदी चाहिँ लामो छ? यसरी हेर्दाखेरि मेरो आफ्नै आँखाले प्रत्यक्ष देखे अनुसार पनि वास्तवमा लिम्पियाधुराबाट आएको नदी 3 गुणा भन्दा बढी लामो छ। त्यसकारणले लिम्पियाधुराबाट आएको नदी नै मूल प्रवाह भन्ने कुरा बुझिन्छ, पहिलो कुरा। दोस्रो कुरा के नै नापिँदो रहेछ भने पानीको भोल्युम कति छ, कुन चाहिँ नदीको पानीको भोल्युम चाहिँ बढी छ, त्यो कुरालाई हेर्नु पर्दो रहेछ। लिम्पियाधुराबाट आएको नदीको पानी 5-6 गुणा ठुलो छ, ठुलो नदी छ त्यो, र लिपुलेकबाट आएको चाहिँ सानो छ। त्यसले पनि त्यही प्रमाणित गर्दो रहेछ। तेस्रो कुरा भनेको त्यो नदीका जुन शाखाहरू छन् तिनीहरूको क्याचमेन्ट एरिया कसको ठुलो छ, त्यो कुरालाई हेर्नु पर्दो रहेछ। क्याचमेन्ट एरिया हेर्दाखेरि पनि लिम्पियाधुराबाट आएको नदीको क्याचमेन्ट एरिया ठुलो छ र लिपुलेकबाट आएको नदीको क्याचमेन्ट एरिया सानो छ। त्यसो हुनाले यी तिनटै तथ्यहरूले पनि हाइड्रोलोजी विज्ञानले पनि के बताउँदो रहेछ भने वास्तवमा लिम्पियाधुराबाट आएको नदी नै वास्तवमा चाहिँ महाकालीको मूल प्रवाह हो। त्यो मूल प्रवाहमा अरू थुप्रो शाखाहरू छन्, दर्जनौं शाखाहरू छन्। ती दर्जनौं शाखा नदीहरू मध्ये लिपुलेकबाट आएको नदी पनि एउटा शाखा नदी मात्र हो, त्यो महाकालीको मूल होइन। तर आदरणीय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू, हामीले एउटा आश्चर्य के भोग्नु परिरहेको छ यति बेला भने महाकाली नदीको शिर लिम्पियाधुराबाट आएको नदी पनि होइन रे, अनि लिपुलेकबाट आएको नदी पनि होइन रे। लिपुलेकबाट आएको नदीको पूर्वपट्टिको बगरमा अहिले त्यहाँनिर भारतीय।